यति कुरा याद राख्नुहोस् होइन, पुराना मान्छेहरूले नि नयाँ मान्छेलाई आउन दिँदैनन् क्या। हेलो मेरो चाहने वालो, good morning and welcome to my new vlog guys. आज चाहिँ एकदम मजाले चाँडै नुहाइदिएँ अनि यतातिरको बाल हेर्नु नि, हेलमेट लगाएपछि बाल यति कुच्चिन्छ, यस्तो रिस उठ्छ नि मलाई यार। न यता मिलाउँदा मिल्छ न यता मिलाउँदा मिल्छ, एकदम छप्री टाइपको देखिरहेको छु क्या। अब भात खाऊँ अनि त्यसपछि चाहिँ उतै गएर कुरा गरौँला गाइज दोकानतिर। यतातिर त के गर्ने, यता गर्मी मात्र छ, बरु उतै शीतल हुन्छ यार, कोठामा पङ्खा चलाएर पुरै एसी रुममा बसे जस्तै फिल हुन्छ क्या। अब एज युजल हजुरहरूले त मेरो भ्लग हेर्नुहुन्न, म आफै मोमेन्टमा हेर्दै लाइक गर्दै बस्छु। जम्मा हेर्नु 58 भ्युजमा 2 लाइक आएको छ हौ, राम राम।
यति गरेपछि त कसैले नि हेर्दैन हौ मेरो भ्लग त।
अरे भाइ अब के हो र, पहिला नेपालमा मात्र थियो, नेपालमा पनि होइन विदेशीले ल्यायो बालेनलाई, विदेशीले ल्यायो बालेनलाई। अहिले इन्डियामा नि कक्रोच जनता पार्टी आएर रहेछ, त्यहाँ पनि के भन्यो भने थाहा छ, यिनीहरू पनि अमेरिकाबाट चलेका हुन् अरे, अमेरिकाको आइडी हो यो। अरे भगवान्, यति कुरा याद राख्नुहोस् होइन, पुराना मान्छेहरूले नि नयाँ मान्छेलाई आउन दिँदैनन् क्या।
एकर्डिङ टु सम न्युज होइन, मैले के सुनिरहेको थिएँ भने नि है, इन्डियामा चाहिँ कुनै कुनै बिग लिडरले चाहिँ होइन उहाँको जनताहरूलाई चाहिँ कक्रोचेस भनेको रहेछन् कि, त्यही भएर चाहिँ कक्रोच जनता पार्टी खुलेको रहेछ के।
इन्डियामा पनि मोदी गोप गोप गोप, ए भगवान्, 12 मिलियन फलोवर्स छन् बे यार, 12 मिलियन, my God यार, what a craze. हुन त इन्डियामा पपुलेसन पनि धेरै छन् भनेपछि मान्छे पनि फ्रस्ट्रेट त भएर रहेछन् नि पुराना पार्टीहरूसँग। नेपालमा मात्र होइन, पुराना मान्छेहरू अब तिमीहरू जा हो कि तिमीहरू छोडिदेऊ। अब पहिला भो मान्छेहरू अनपढ थिए र सबै पढेका छन्। घन्टीले को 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 सिन्सियरली होइन, मजाले रेस्पेक्ट सहित रिटायर भएर जाऊ क्या। अब तिमीहरू काम छैन तिमीहरूको यो संसारमा, तिमीहरूले जति लुट्ने लुटिसक्यौ, मान्छे अहिले जागिसके, छोडिदेऊ, इज्जतसँग जाऊ, नत्र भने फेरि बोधी खाने पालो आउँछ। त्यही भएर चुपचाप रहेर रिटायर भएर आफ्नो बिन्दास लाइफ जियो। अब मोदीले त सपना देख्यो होला र, होइन यार, यो त सपनामा उठ्छु भन्दै होला कि, सपनामा पनि होइन भाइ, विपनै हो त। अब ल अब गाइज झाडु बढाएर पनि धेरै गफ नगरौँ होइन, पहिला जति मेनिपुलेट गर्ने हो गरिसके, अब त गऱ्यो भने त सिधै घोप घोप खान्छन् क्या युथहरूले त। त्यही भएर फेरि भन्छु म, ओ ए म्यासाले खङ्ग्रङ्गै बनाइदियो है के हो, अरे छेपारो है, कति सानो हो बच्चो, खङ्ग्रङ्गै बनाइदियो सल्लाह आउँछ कि। धेरै नै पानी फालेको छु यार मैले अघि नै बोतलबाट, अहिलेसम्म सुके होइन क्या। यहाँ पनि यस्तो चिप्लै चिप्लो छ यार, पुरा खेत रोप्न थाले जस्तै भएछ। अब चाहिँ बिउ राख्नुभयो कमेन्ट गरिदिनु होला, हाम्रो चाहिँ सहायता भएर राख्नुहुने हो। आज चाहिँ भएन, भोलि पर्सितिर यसपालि चाहिँ खन्न पऱ्यो होइन, कुन दिन चाहिँ यस्तो खन्न पर्छ, ल्याङ हुन्छु फेरि त्यो दिन खन्ने बेला। It's time for delivery है त, कत्रो छ यार, म जत्रो अब यो भनौँ न, एउटा हाम्रो घरको बहिनी मजाले अट्छ यार यहाँ। गाइज गर्मी त लास्टै ल्याङ छ यार, त्यस्तो चर्को घाम पनि चाहिँ लागेको छैन, तर गर्मी भने चाहिँ जस्ट ल्याङ छ कि यार। रेडबुल लिएर आएको छु मैले, अल्छी अल्छी पनि राख, रेडबुल खाइस हल्का एनर्जी पनि आउँछ नि त। हल्का ए यहाँ त उसालो पर्छ क्या होइन र, खोलेर हेर्ने कसरी हो यार, फेरि यहाँ के कसरी थियो क्या यसलाई खोल्न मिल्छ होइन र यो त। ए अहिले च्यातेर हेरौँ त सायद रेडबुल खाउँ त। आनन्द केही खाए जस्तो फिल भयो क्या बल्ल यार। घाम लाग्थ्यो अहिले फेरि यस्तो छ यार। औ सामान मिलाउने अनेको जस्ताको त्यस्तै छ। अब घर जाने बेला पनि भयो, 6:30 यार, 7 बज्छ यहाँबाट निस्किँदा अनि सामान पनि लैदिने एउटा ऊ त कालो कालो, अनि यहाँ ट्युब फालेको छु, त्यहाँ मास्तिर छ, अनि यहाँ एउटा ट्युब चाहिएको थियो, एउटा ट्युबको लागि यत्रो मिहिनेत गर्नु पऱ्यो। हुन त यो पहिले नि पल्टेको थियो, त्यहाँको यता फालेँ, फेरि उताको उता फालेँ, फेरि यताको यता, यताको यता, अनि फाइनली यता यहाँ चाहिँ रहेछ दुइटा बोरा फालेपछि बल्ल चाहिँ नि त्यहीँ भेटियो। अब यसलाई चाहिँ यहाँबाट जिगमै त सानामा यो खोल्न नि कति रहर गरियो कि होइन, खोल्न सकिन्थेन, तर अहिले मजाले खोलिन्छ फेरि। एउटा चाहिँ दुईवटा हो, अघि नै एउटा भने लाने चाहिँ दुईवटा हो त गाइज। यो चाहिँ के को हो मलाई पनि थाहा भएन। बसहरूमा पनि लाउँछन्, खै केमा जेमा लाइन लाओस् लगाइदिने हो हामीले बस। अनि अझै यसको पनि झिक्न हेरेर चाहिँ ए भगवान्, अब यो कहाँ झिक्छ यार तेरी।
औडा भन्थ्यो म त यो मात्र होला भनेको त अझै त्यो पनि त झिक्न सकेर नि। यहाँ कहाँ देखेको थिएँ मैले यार, लास्ट ल्याङ छ क्या। यो भएर हटाइसी होला है सायद। यो चाहिएको मलाई। गर्मी भएको छ त्यसैमाथि यार। फेरि यहाँपल्ट त यहाँ भ्लग पनि गराउन छ, यो पनि झिक्न छ। मुला सब यत्रा बेरसम्म यो काम गरेको देखियो होला भ्लगमा भनेको त। भ्लग स्टार्ट गरेको थिएँ जब राम्ररी अड्डियो नि त्यसपछि भ्लग त आफै बन्द भइदिइरहेको के अरे। अनि मैले चाहिँ पछाडिको लाइट बलिरहेको थियो त भ्लग स्टार्ट भयो होला बलिरहेको छ त्यही भएर भने। त्यसमा अहिले हेर्छु भने त भ्लगै बनेर हिँड्छ यार। एउटा मेहनतमा पानी गयो नि। अब यो बल्ल बोरा राख्ने अब। ल दोस्तो बाँधेर भ्याइयो, अब यसलाई पनि लोड गरौँ, त्यसपछि चाहिँ डाइरेक्ट घर गएर भेटौँला है त। यहाँ चाहिँ सिएसके गरेर जितेको छ, आज जित्यो भने चाहिँ चान्स रहन्छ, तर फेरि तिनवटा टिम हार्न पर्छ, पन्जाब, दिल्ली र आरआर हार्न पर्छ। यति तिनीहरू हाऱ्यो भने अनि नेट रन रेट राम्रो गयो भने चाहिँ सिएसकेको आजको म्याचबाट त्यसपछि अलि 1% चान्स भनौँ न हुन्छ गर्मी भयो यार। यहाँ चाहिँ अब गेम हेर्दै थियो चेन्नई भर्सेस गुजरातको होइन। आज जित्यो भने चाहिँ चान्स त रहन्छ, तर अरूले नै हार्न पर्छ तिनवटा टिमले। Let's see के चौकाको धन्न गएन यार। यो ओभरमा त हरिब हान्यो यार गिलले त, कति दुईवटा कि तिनवटा चौका हान्यो क्या सायद यो ओभरमा, गएको ओभरमा। यस्तै चिलाएर टाउकोमा कसम से।
ए दामना हो कति हानेको भने के नहानाउन यार। यार जिटी तिमीहरू त यार मलाई क्वालिफाई गरिसक्यो यार, चेन्नईले त गर्ने चान्स त दियो यार। 88.3मा यार 89 को छ बे यार, यत्रो हाने गिलले साला 50 हानिसक्यो, छक्काको छक्का हानिरहन् मुला सागरले फेरि। ल गाइज फाइनल्ली एक विकेट गयो 12.2 ओभरमा। को गयो भन्दा हाम्रो गिल दाजु जानुभयो 64 गराएर क्या सायद। अब आउनुभयो बटलर बटर बटर। चल चाहिँ अँधेरो कोठामा छु कि म फेरि यार, त्यही भएर बाहिर चाहिँ अब पङ्खा बिग्रियो फेरि, मलाई हलमा बस्थेँ, यहाँको फेरि पङ्खा पनि यति सुस्त छ, धन्न हावा लाग्छ बाहिरबाट।
यो गयो नि भर्खर मुला सक्यो यो डोजर तारै चुटाल दियो बे यार, यहाँ सर्ट सर्किट भयो भर्खर। हेर त्यो तार लत्राइदिएको मासले चोरले। हेर त खुइ खुइ गयो फेरि। ऊ त डोजर हो यो अगाडि आएको यहाँ जसले बनायो नि हो त्यही डोजरले हो मुला साग तारै लत्रे।
गाइज लास्ट ओभरको फर्स्ट बलमा चौका। ए यार 220 240 ए 250 होला त यो ओभरमा। I think Buttler र वासिङटन छन्, बटलरले पनि हानिसक्यो यार, 25मा 55 हान्यो। 229को टार्गेट दियो तर ल्याउन पर्छ 230।
जिटीले त सिएसकेलाई त गोप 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 गरिदियो त यार।
आसान नहीं होता लाइट्स में हाई कैच पकड़ना।
जिटीको 12 ओभर कि कति ओभर पछि बल्ल विकेट गएको थियो।
लेकिन तीन सफलता है।
सिएसके 2.4मा 3 विकेट अरे के भगवान्, 29 रन छ। सिएसकेको झन् 29 रन 3 विकेट 2.4मा भर्खर उर्विल दाजु जानुभयो फेरि।